गाइस, हामी चाहिँ अहिले चाहिँ हिँडेको, भर्खर बाख्रा लग्दैछौँ। अनि बाख्रा लग्ने अनि घाँस नि काट्ने हो नि त, त्यही भएर देख्न सक्नुहुन्छ हाम्रोतिर चाहिँ यस्तो चाहिँ मकै भइसकेको छ। यो गोड्ने बेला भइसकेको छ, होइन दोहोऱ्याउने बेला भइसकेको छ। यत्रो ठुल्ठुलो भएको छ। पानी यस्तै घाम लाग्यो भने मात्रै होइन दोहोऱ्याउनुहुन्छ त्यस। अनि घाम लागेन, पानी पानी पऱ्यो भने चाहिँ यो दोहोऱ्याउनु हुँदैन, किनभने झन् फेरि झार पलाउँछ त। छ दुईजना काकी अनि निनी, यी देख्नुहुन्छ। अनि काकी घाँस काट्नु हिँड्नु भएको, निनी कहाँ गएर आउनु भएको, बाख्रा ल्याइराख्नु भएको छ।
झगडे झगडे गरेको
यता म छु, झगडे गरेर आउनु भएको अरे। अनि डोको चाहिँ मेरो यहाँ छ सानो, काकीको चाहिँ ठुलो डोको छ। यता छु म। अनि हामी चाहिँ हिँडेको भर्खर भर्खरै। अनि कामसाम गर्नु पऱ्यो गाउँमा बसेपछि। त्यस्तो धेरै म चाहिँ काम गर्दिनँ, किनभने मलाई त्यो धेरै गाउँको काम नि आउँदैन, ठाउँहरूको पनि आउँदैन नि त, त्यही भएर सिक्ने मात्रै हो। आज हामी यसरी लग्दैछौँ। उहाँको बाख्रा चाहिँ जङ्गल हराएछ। हाम्रो बाख्रा चाहिँ पानी परेर आफै घरमा आएको थियो। म चाहिँ तर्सिनल भएको थिएँ बाख्रा देखेर, भूत जस्तो भएर आएको थियो पानीमा भिजेर लपक्कै।
कतिवटा?
अनि सबै आएको थियो।
दुईटा, तिनवटा,
हाम्रो चाहिँ मकै खायो कि भयो अरूको भन्ने पिर न त खाएको छैन भने नो टेन्सन, रोटे रोटायो भने राम्रो।
पाँचवटा छ घरमा। पाँचवटा घरमा छ।
अनि उहाँको बाख्रा नि खोज्नु हिँड्नु भएको, अनि घाँस नि लिएर आउनुहुने। बाख्राहरू चाहिँ यति धेरै बिगार गर्छ, ऊ त्यो बाख्रा धेरै बिगार गर्छ त्यो राति। अनि यता छु। अनि हामी चाहिँ लेकुतिरै छोडिदिन, लेकु उतापट्टि।
खोइ हाम्रो भेट्छु कि भेट्दिनँ हौ।
अनि आएपछि चाहिँ हामी चाहिँ बाख्रालाई घाँस काट्ने हो।
झरे पर्छु भाइ, बस्नु न लगिहाल्छु नि भन्दै थियो। अनि जर्सीभित्र राखेर आएको।
दुईवटा बाख्रा छ घरमा चाहिँ, त्यो चाहिँ बच्चा बच्चा छ, त्यसको चाहिँ भर्खर भर्खर ब्याएको, त्यही भएर तिनीहरूको लागि मात्रै हो हामी घाँस काट्ने। अनि यिनीहरूलाई चाहिँ हामी सबैले जङ्गल छोडिदिन्छौँ यसरी।
भाउ चल्नु भयो नि।
घाम तापिरहेको चाहिँ सिर्फ ताप्छ घाम। म सानोमा यसको अन्डा फुटाइदिन्थेँ, अहिले चाहिँ मलाई डर लाग्छ त्यो छेपारोसँग, त्यो त्यहाँ पुगिसक्यो। अहिले चाहिँ हामी फाकामा आइसक्यौँ, तिनजना छ, आमा काकी, अनि यहाँ छ बाख्रा, अनि यता छु म।
नि त अनि बोलाउनु म त पुगेको थिएँ कि पर्खिटको पर्खी फुटले पर्खी चाहिँ
अनि हामी चाहिँ भर्खर फाकामा आएको छौँ, यति धेरै टाइम लाग्छ। अनि अरूहरूले चाहिँ लगिसक्नु भएको होला, छोडिदिन्छ नि त हाम्रोतिर चाहिँ बाख्रा। अनि बेलुकाखेरि चाहिँ पानी पर्छ, अनि यिनीहरू आउँछ, आए पनि मकै खान्छ जस्तो लाग्छ मलाई चाहिँ, किनभने यसले मकै ठुल्ठुलो भएको छ नि त। अनि त्यो भएर चाहिँ हल्का टेन्सन लाग्छ, त्यति नै हो। न त यति धेरै हिल चकचक गर्छ बाख्राहरू, बाख्राहरूले धेरै बिगार गर्छ नि त, त्यही भएर। अनि हामी चाहिँ घाँस पनि काट्ने, बनमाराहरू मात्रै खान्छ, कलिलो कलिलो छिप्पेकोहरू चाहिँ खाँदैन नि त, त्यही भएर। अहिले चाहिँ मान्छेहरू गोठाला गर्नेहरू सबै स्कुल गएको छ, स्कुलेहरू छ, त्यही भएर कोहीले कोही देखिँदैन। अनि यहाँ भैँसी चराइरहेको छ बहिनीले, देख्दा पनि देख्दैन। अनि यता छु म जङ्गल छोडिदिन्छु। मैले 2-3 दिनसम्म मात्रै बाख्रा गोठा गरेँ, किनभने बाख्राले मकै खाइरहेको थियो काकाहरूको, त्यही भएर म त्यतिखेर मात्रै। अनि त्यो डुल्ने बाख्रा चाहिँ घरमै छ नि त, यति धेरै त्यो फर्स्टमा डुल्छ, त्यसपछि चाहिँ म त्यसलाई घरमा त्यसले बच्चा पाइरहेको छ, त्यही भएर घरमा राखिदिएको छु। अनि अर्को छ महारानी एउटा, डुलेको चढ्नुभन्दा पनि धेरै डुल्छ यो बाख्रा चाहिँ। यस्तो छ जङ्गल। अनि काकीहरूको चाहिँ बाख्रा हिजो पानी परेर आएन, एउटा मात्रै हाम्रोसँग आएको सानो पाठा। अनि बिहानै आएको थियो रहेछ, मकै खाँदै रहेछ। अनि दुइटा, अनि आज चाहिँ तिनवटा जति आउनु बाँकी छ अरे। अनि उहाँहरू खोज्नु हुने, बाख्राहरू अरू चाहिँ घरमै छ, अनि तिनीहरू चाहिँ खोज्ने। अनि पायो भने पनि अस्ति पनि काकीहरूको बाख्रा जङ्गलमा थियो रहेछ, ढाडुङ्गा साइडमा। पहिला चाहिँ हाम्रो धेरै बस्थ्यो भने अहिले चाहिँ हाम्रो जङ्गलमा बस्दैन नि त, न त हाम्रो यति धेरै जङ्गलमा बास बसिरहेको थियो, अहिले चाहिँ बस्दैन। अनि यस्तो छ रोडको गति चाहिँ हाम्रोतिर यस्तो छ, कच्ची पानीमा हिल्लै हिलो।
यहीबाट लाइनको बहिनी र
खोला आइसक्यौँ, रोडै रोड छ, यस्तो छ बाटो ढुङ्गै ढुङ्गा।
ढुङ्गा छ डर।
अनि यता छु हामी, यता छ काकी, यता छु म, यता छ आमा, यता छ काकी घाँस बोक्ने। अब हामी पनि डोको बोकेर घाँस काट्ने हिँडेको।
डोको बोकिरहेको छौँ होइन त कान्छी?
हजुर, यता हुनुहुन्छ उहाँहरूले।
कहाँ चाहिँ गयो त यो बुढी बाख्रा?
उहाँहरूको चाहिँ बाख्रा हराएर खोज्नु पनि हुने, अनि घाँस काट्नु हुने।
ए जङ्गलतिर होला कि?
अस्ति पनि त्यही भएको थियो, अस्ति त काकासँग आउनु भएको थियो होइन, आज चाहिँ एक्लै आउनु भएको रहेछ।
हामी चाहिँ के हो?
हामी चाहिँ घाँस काट्ने, यस्तो घाम लागिरहेको छ आज चाहिँ। हामी चाहिँ हिजो चाहिँ पानी परेको थियो।
म चाहिँ गोठाला गर्ने, हाम्रो कान्छी चाहिँ घाँस काटेर जाने।
यस्तो छ, देख्न सक्नुहुन्छ। पिच गरेको भनेको यहाँदेखि ऊ त्यहाँ परसम्म देखाउटीवाला पिच हो यो चाहिँ।
डाँडा हाँगा दाउरासम्मको
यो चाहिँ लै खोला हो।
मुल्यो झारेको छ, हाँगा थुप्रो छ।
पानी चाहिँ अहिले बर्खाको बेला चाहिँ अलिक लेकु बास म बिर्सिजान्छु, माफाम हजुर।
लैखु बाख्रा भन्छ क्या, लैखु बाख्रा। पानी खानु पर्यो, नखानु हुने। ए काका, काका कता लगायो बाख्रा?
पानी त्यस्तो चिसो छ। ऊ काका चाहिँ त्यहाँनिर के गर्दैछ?
यहाँनिर उकालो भाइ हाम्रो देखेन बाख्रा कि परबाट? हाम्रो बाख्रा देख्नु भएन?
काका त्यहाँ माथि के
आउन, मेरो पनि के लगाऊ।
काकी पानी खाँदै हुनुहुन्छ।
आउँछ काका, बाख्रा लगाऊ आउँछ।
यसरी
आउन, कहाँनिर के देखि लगाइदिने क्या मेरो पनि।
पानी चाहिँ चिसो छ।
आउन, आऊ, अल्छी नभन न। त्यो लुङ लुङ आएको देखेर म कुद्दै ल्याउँछु। कस्तो मेरो दियर त हौ।
अनि यता छु म, मेरो काका छ माथि पानी खान्छ, माथि माथि बस्छ।
आऊ आऊ आऊ, मेरो बाख्रा गइसक्यो जेठा छिटो।
उहाँले चाहिँ बाख्रा लगिसक्नु भएको छ, देख्नु सक्नुहुन्छ। यस्तो यसरी चरा मार्नुलाई क्याटिस बोक्नु भएको रहेछ, एउटा पनि चरा मार्नु भएको होइन है त।
मेरो
यस्तो पानी खाने मैले त आउने हो, म नि हिँड्दैछु, यसरी हिँड्दैछु। यहाँ छ हाम्रो गाउँमा चाहिँ अहिलेको काम भनेको खेतीपातीको अझै काम बाँकी छ, मकै दोहोऱ्याउने बाँकी छ, अनि कोदोको बिउ राख्ने बाँकी छ, अनि धानको बिउ पनि राख्नेहरूले राख्दै हुनुहुन्छ। अनि घाँस काट्ने यसरी डोको बोक्यो, अनि घाँस काट्ने हिँड्ने चाहिँ त उँभो गएको छ, त्यो भएर धपाइराख्नु भएको छ। यो चाहिँ पहिरो गएको। यहाँ चाहिँ यहाँनिर त्यही ढुङ्गा थियो, ठुलो ढुङ्गा थियो माथि। अनि काफलहरू कति धेरै पाउँछ भने अहिले चाहिँ मान्छेले खानुभन्दा नि बाँदरहरूले धेरै खान्छ काफल चाहिँ। अनि काफल खानुहुन्छ हजुरले, जङ्गलमा खानु भएको छ
अलिअलि कान्छी
अहिले चाहिँ, किनभने बाँदर मात्रै छ जङ्गलमा, त्यो भएर चाहिँ बाँदरले मात्रै खान्छ। बाँदरले खाइसकेको छ यी बाख्राहरू। उँभो गएर उँधो झार्दैछ काकाले। अनि यस्तो जङ्गल छ हाम्रो गाउँतिर चाहिँ, जङ्गलै जङ्गलले भरिपूर्ण छ। पहिला चाहिँ हामी नजन्मिकन काकीहरू यता बिहे नगरिकन यता खेतीपाती गर्नुहुन्थ्यो अरे, अनि अहिले चाहिँ गर्नु हुँदैन, जङ्गलको भारी छ, घारी घारी छ। अनि अहिले चाहिँ मान्छेहरू यस्तो पत्करहरू सोर्नेहरू सोरिसक्यो, अहिले चाहिँ सोर्दैन, किनभने अब सर्पहरू पाउँछ। अनि अब अनि जुका पनि कति त कति आइसकेको छ। अनि सोतर काट्नुहुन्थ्यो पहिलेकोहरूले चाहिँ, अहिले चाहिँ त्यति धेरै काट्नु हुँदैन अहिलेको मान्छेहरू। जङ्गल हिँड्नेहरू यहाँ हुनुहुन्छ डोको बोकेर। काकी र मैले मात्रै डोको लिएर आएको छौँ घाँस काट्नको लागि। अरू चाहिँ बाख्रा चराउने जङ्गल छोडिदिनुहुन्छ। अनि भरे बेलुकातिर चाहिँ हामी चाहिँ बाख्रा लिन आउँछौँ। बाख्रा भेट्यो भने लग्छौँ, छैन भने जङ्गलमा बस्छ। अनि फेरि भोलिपल्ट खोज्न जान्छौँ।
हाम्रो कहाँ छ त?
अनि काकीहरूको चाहिँ ठ्याक्कै बाख्रा रोटेमा आएर सुतिरहेको रहेछ बिचरा
अर्को चाहिँ छ के?
बाख्रा हो। यो बाख्रा चाहिँ बिमारी थियो, हिजोतिर ल्याउनु भएको रहेछ, त्यसको खुट्टा फ्र्याक्चर भएको छ।
कहाँ छ ती? अब के गर्ने यिनीहरूलाई? अब यतै होस्, फेरि यता फेरि उता।
खुट्टा ख्यालच्याङ ख्यालच्याङ गरिरहेछ।
हाम्रो चाहिँ नजासी होस्।
यहाँ छ ढाडे ढुङ्गा। हामी चाहिँ सानोमा म खुब चढ्थेँ, अहिले चाहिँ मलाई डर लाग्छ। पहिला चाहिँ मलाई डर लाग्दैन थियो भने अहिले चाहिँ हामीलाई डर लाग्छ, किनभने मान्छेहरू घाँस पनि काट्नु जान्छ, हामी त्यहाँनिर माथिबाट सिलिलिली गरेर सिल्पेर झर्थ्यौँ। अहिले चाहिँ सक्दैनौँ। यो बाख्रा हिजो हराएको थियो भने आज चाहिँ यहाँनिर बसिरहेको बाटोमै।
यहाँ बाटोमा भन्दै बाटोमा रहेछ, बिचरा हिँड्नु नसकेर रहेछ क्या।
यिनीहरूको साथीहरू चाहिँ बिहानै गएको थियो घर।
त्यो चाहिँ अर्कै बाटो, त्यो चाहिँ चल्छ।
अनि यहाँ छ मेरो काका, यो काकाको कामै छैन।
बगल।
अनि यता छौँ, यता छ बाख्रा, यता छ ठुलो काका। पहिला पनि यस्तै ग्याटिस बोकेर हिँडिन्थ्यो, अहिले पनि ग्याटिस बोक्दो रहेछ। हामी सानो सानो भन्दाखेरि ग्याटिस बोकेर हिँड्नुहुन्थ्यो भने चाहिँ अहिले पनि बोक्नु हुँदो रहेछ।
के बच्चा काका पछाडि?
देख्न सक्नुहुन्छ हाम्रो काका, काकाको कामै छैन, आज बाख्रा ल्याउनु भएको रहेछ। अनि यस्तो छ, जङ्गलै जङ्गल छ।
कति राम्रो काफल हो मेरो छोरीले ल्याए।
टिप्नै लिन सक्नुहुन्छ। हामीले चाहिँ काफल लिएर आएको,
झ्याङ्गै ल्याएको छ मेरो छोरीले। यहाँ हेर्नुहोस् के पो भन्छ, के पो भन्छ
ल्याउनु त काका र मैले काका छोरीले लिएर आएको। यस्तो हुन्छ।
काका भतिजिनी
काकालाई चाहिँ मैले छोडेर आइदिएको।
के पो यहाँ हेरे खोइ के पो भन्छ, आएन भन्नु।
खै न
गीताले ल्याउँछ
देख्न सक्नुहुन्छ हामीले चाहिँ काफल लिएर आएको।
के पो भन्छ। ए जेठा के पो
काका चाहिँ आउनु भएको छैन, यहाँ छ दुईजना। देख्न सक्नुहुन्छ काफल चाहिँ टिपिदिने मान्छे यहाँ छ, ठुलो लमघारे दाइ दा ए काका,
उहाँ हुनुहुन्छ मेरो काका।
ए काकी खानु।
काको
देख्न सक्नुहुन्छ यस्तो हुन्छ काफल। बाँदरले खाएर रहेछ यो चाहिँ।
यता आएर बस्नु नि शीतलमा।
हामीले
नुन खुर्सानी ल्याएको
यस्तो धेरै ल्याएर आएको।
हिजो नुन खुर्सानीसँग खाँदा खाँदै परबाट फोन आएर त्यत्तिकै भयो।
पुरै टिपिदिने मान्छे, रुखमा बसिदिने मान्छे, खाने मान्छे, खाने मान्छे, खाने मान्छे,
खाने भए आउनुहोस् गाइस, गाइस भन्ने विषय त आउनुहोस् गाइस हाम्रोमा काफल खाने भए यही काफलको बोट यहाँ हेर्नुहोस् हजुरहरू।
खाने आउनुहोस्। कतिले चाहिँ काफलको बोटै देखाएको छैन भन्छ होइन, यस्तो हुन्छ दाना।
यी यस्तो हुन्छ बोटहरू
देखाउनु त
गाइस, यस्तो हुन्छ बोट, फल यस्तो हुन्छ,
यस्तो हुन्छ यसको दाना। अनि
फल यस्तो हुन्छ गाइस, गाइस यस्तो हुन्छ फल। खानुपर्छ गुलियो अमिलो स्वाद।
यो काकाले चाहिँ पुरै करङ करङ चबाउँदो रहेछ।
किन हाँसेको? अमिलो बोल्नु त
मिठो मिठो।
मिठो। काकी पनि देखाइन, काकी पनि बोल्नुहुन्छ, बोल्नुहोस् काकी।
म खाँदैछु त नि।
काकी खाँदै हुनुहुन्छ।
गाइस भनिदिउ न।
मैले पनि वहाँबाट खाएको दाँतै दुखिरहेको छ।
भर्पुङलाई खाएको छ 15 15 गर्छ त।
यस्तो
नुन खुर्सानी ल्याउनु पर्छ, चिनी
के खा मलाई भन्नु न।
आमाम अमिलो।
नुन खुर्सानी मिठो हुन्छ।
कहिले पाक्छ काफल? रातै बाँदरले खाइसक्यो।
पाकेको त
यस्तो हुन्छ।
हाम्रोमा त लेखामा फल्छ नि त काफल। घुँडा काला है जेठा।
यो चाहिँ काँचो हो। टिपिदिने मान्छे काका हो, खाने मान्छे
उहाँ
मन चाहिँ छ्याङ्ग भयो नि त।
खाने।
हजुरहरू इच्छा लागे आउनुहोस् हाम्रो खोटाङमा, काफल टन्न छ लोईको खोलामा।
यता छौँ हामी। घाँटी अर्को त्यो मात्रै खाएर सफा अलिअलि गरेर खुलुत्त लिनेको यहाँ घाँटी अर्को। काका त कुरुक कुरुक खानुहुँदो रहेछ।
म त जान खाएको छ कुटकुट कुटकुट
म त फोर्नु सक्दिनँ।
भाँचेछ दाँत छ।
यहाँ हामीले त्यसो झ्याङै पुरै गरेर ल्याएको,
कस्तो मिठो।
अमिलो अमिलो। तर पाक्नु चाहिँ पाएको छैन, अलिअलि पाएको भने चाहिँ मिठो हुन्छ।
पाक्ने बेला हो अब।
सानो सानो चाहिँ पहिला त ठुल्ठुलो पाउँथ्यो, अचेल त के भएर सानो सानो पाउँदो रहेछ। मैले यसपालि नि गाउँ आएर काफल खाएको।
खानु भएको छैन?
मैले उता जाने बेला खाएको थिएँ, त्यति नै हो सानोमा, त्यति नै हो।
ए पर चाहिँ खोज्नु आएको नि।
यहाँ
उयो यो तिजाक न।
जाऊँ न काका, उहाँहरूले गरिदिनुहुन्छ।
म तेरोतिर घाँस काट्छु, दिदीले पनि काट्नु।
घाँस चाहिँ हामीले काटेको छैन, डोको खाली छ, डोको खाली छ।
अब यस्तोमा काट्नुपर्छ बहिनी।
शीतलमा बसेछौँ, काफल खाँदैछौँ। तर धेरै खायो भने निन्द्रा लाग्छ।
लु पर खाना घाँस म तेरो काट्छु, आमा र म, कान्छी र काका खानु।
देख्छ।
काका भतिनी बाख्रा हेरे, काका खोज्दै ल
काका र म बाख्रा खोजेर लिएर आउँछु है भरे।
ल म जान्छु घाँस हेर बस्नु घाँस पनि गरेको छैन। काट्न नजाने यो लौरोले चट्ट फुट्छ।
देख्न सक्नुहुन्छ काफल खानु हुँदैछ कुत्रुक कुत्रुक।
यो बजाउनु पर्छ, काट्नुपर्छ।
सबै अमिलोले थला पारेर मुख बिगारिदिएको हुन्छ।
मलाई परेको होइन, स्वाद भएको बाबु, स्वाद अमिलोको स्वाद।
यो त अमिलो न अमिलो मलाई चाहिँ पुगिसक्यो। पाएको भए त खान्थ्यो होला।
निन्द्रा लागिरहेको थियो अलिक त मन छ्याङ्ग भयो मलाई त।
अब घाँटी अड्किहाल्छ हौ।
यस काट्ने बेला भएछ जेठो।
काका चाहिँ पुरै झ्याङै रुखै खाइरहनु भएको छ। त्यता छ अब धेरै भएको हामीलाई।
फुट्दैन आम करम करम
भाइ रक्सी लिएर आउनुपर्छ नि एक बोतल काकीलाई मागेर।
तलै
किन गर्छ होला काकीले है?
आन्टी भन्छ होइन।
आन्टीलाई, आन्टी मलाई बेलुका बाख्रा लिएर आउनुपर्छ, अलिकति खाजा लानु पऱ्यो भन्नुपर्छ।
यसरी खान्छौँ हामी। अहिले त मान्छेहरू गाउँमा नभएर मात्रै हो, न त हामी कति धेरै खान्थ्यौँ।
यो जेठोले के स्वादले खायो। अन्त छैन कि बाँदर बढी खान्छ। पहिला पहिला
पहिला पहिला त साँच्ची म एक्लै जङ्गल आउँथेँ, एक्लै खाइदिन्थेँ यस्तो रुखमा चढेर।
खुरै हुँदैन थियो हौ।
निक्लेर मुखस लाता गएको के भन्छ निक्ले भाउजू तपाईँहरूको घरबाट म पनि जान्छु भन्छ नि, किन जानु मेरो घरबाट भन्छ, छ्या भाउजू चाहिँ हकारिराख्नुहुन्छ भन्छ।
पुरै काँचै काँचै छ।
अनि ल जाऊँ न त भाइ, गएर जाँड बनाएर खाने त रक्सी छैन भन्छ।
यस्तो
त्यसरी भनेको कि अस्तिकै जाँड खाने भाउजू।
निकिन आएको हो। कान्छा आयो? काठमाडौँ के जाने?
यस्तो हुन्छ काफल, काँचो हो यो,
भोलि पछि जान्छ
पर्सि जाने भनेको थियो निगम दाजु।
अमिलो छ। पाएको चाहिँ कुनै छैन है साथीहरू, खाए यो खा, नखाए नखा हो यो काफल चाहिँ।
ज्वाइँ कहाँ छ? जेठो? उसको जेठो भएको भए दिकु भएको कि मामै?
यसरी हामी चाहिँ काफल खानुलाई यस्तो ढुङ्गा ढुङ्गा छ, यहाँबाट लडिन्छ, त्यसैले म यो अर्को ढुङ्गातिर जान्छु, चिप्लो भने पछारिन्छ।
कोही पनि छैन यहाँ, उँधो छैन फलेट म आएकै त छुइनँ। उँधो भरे
काका खाँदैछु यहाँ छ काफल, यसरी सिल्ने झर्ने
छैन। साथीहरूलाई छ कि को आएर नानीहरूले खायो त त्यो के पो भन्छ, फलेट कि फलेट के हो सलाद।
पुरै। के यहाँबाट झरेको काका चाहिँ लखर लखर लखर। यहाँ छ ग्याटिस बोकिराख्नु भएको छ।
काटिरहेको जस्तो छ।
मलाई पनि टिपिदिनु न काफल रुखमा पसेर।
को आएर
यो उठाउनु त। यी यहाँ चाहिँ पाकेको रहेछ काफल आमा। यी काका यो म बोक्नु कि झर्छ?
मोबाइल मोबाइल चाहिँ उहाँ माथि राखिराख्नु के,
बोक्छ बोक्छ।
देख्न सक्नुहुन्छ।
ढुङ्गाबाट सुल्टी झऱ्यो भने त।
छोरा खाँदैछ।
यहाँ छ महाराज हाम्रो काका। यहीँ फलिरहेको छ, देख्न सक्नुहुन्छ। अस्ति चाहिँ भर्खर भर्खर थियो। तपाईँहरू खानु चाहनुहुन्छ भने म ल्याइदिन सक्छु तपाईँहरूको घर घरमा। देख्नुहुन्छ यसरी टिप्ने, तन्किने सकेन भने नि यस्तो जङ्गल हेर्दै यसरी। मिठो छ।
तिमी नि युट्युबमा भिडियो लाउँछौ क्या?
के छ दिदी?
यहाँ छ यत्रो ढुङ्गा, अनि यहाँ छ अलिकति भिड लड्यो भने उ त के हुँदैन, ढुङ्गामा पछारिन्छ अनि स्वर्गतिर पुगिन्छ।
मुन्टेल ठुलो पनि ढिलो हो, तिनीहरू अब भात खाएर
यस्तो छ।
त्यो खाएर जाऊ भनेको म त भोलि निकाल्नु।
यहाँ छ यस्तो नि यता होइन। टिपिदिने मान्छे यहाँ छ। यति धेरै नुन खोर्सानीसँग भए चाहिँ झन् मिठो हुन्छ। वा यस्तो जङ्गलमा घाँस काट्ने छ। ऊ छेउछेउ यता छौँ हामी खाने। अमिलो घाँटी नै अर्को मेरो त। यो रुखमा धेरै छ। मारे अमिलो। यहाँ छ, यहाँ यसरी कति धेरै छ। पोहोरको साल झन् टन्नै थियो भन्नुहुन्छ।
अलिक मजाले नपाकिरहेछ।
अस्ति त्यो सानो सानो बच्चा बच्चा थियो नि अस्ति नि हामी आउँदा अरू मिकी काकाहरूसँग
के को बच्चा?
काफलको नि यिनीहरू
काफलको पनि बच्चा हुन्छ।
हुन्छ त नि। यस्तो सानो सानो थियो नि यस्तै
कलिलो भन्ने, चिचिला भन्ने।
कलिलो चिचिला, कलिलो चिचिला थियो। अहिले चाहिँ ठुल्ठुलो भएर रहेछ। हाम्रो गाउँमा चाहिँ यस्तो पाउँछ, गोठाला गर्नु आयो भने मात्रै खानु पाइन्छ। त्यसै हामी आउँछौँ। यो जस्तो म यस्तो उनीहरू चाहिँ बाख्राले खान्छ। यहाँ छ ढुङ्गा, ढुङ्गातिर यस्तो हिँड्ने खोज्दै खाने। यहाँ पाकेको रहेछ। यसरी खोज्दै खानुपर्छ।
आज त मैले एक जम्बु त खाएँ होला काफल।
भरे थला परिन्छ। यस्तो धेरै खायो भने चाहिँ निद्रा लाग्ने अनि पातलो हुने, त्यही माथि म धेरै मोटो छु, झन् मोटो हुन्छु होला। उता चाहिँ बाँदर आएको रहेनछ, न त बाँदरले यो सकाउँथ्यो। कस्तो मिठो मिठो। अघिको भन्दा नि रहेछ यहाँ धेरै। अघि आउनु भन्नु पर्थेन थियो तपाईँले।
ल।
ए thank you. यहाँ छ मान्छे यत्रो छ। नुन खोर्सानी चिनी भएको भए चाहिँ स्वादिलो हुन्थ्यो हाम्रो, होइन? यसरी यसरी खाने यस्तो। अमिलो।
अलिक खाने कि गरौँ।
खाऊँ न। अमिलो अमिलो न अमिलो छ। मरे म आज घर गएर। यो त मलाई कहाँ थियो, यो चाहिँ सुकेको झिक्राहरू यस्तो भाँच्नुपर्छ, यस्तो लाग्छ अनि यसरी फ्याल्नुपर्छ। यस्तो गर्ने, यस्तो हटाउने अनि यस्तो गर्ने अनि यसरी फ्यालिदिने। पहिला भए त दाउरा लाग्थ्यो होला, अहिले त दाउरा लाग्दैन। अनि यस्तो गर्ने, तर यसको दाउरा चाहिँ बब्बाल राम्रो पनि हुन्छ, राम्रोसँग नै बल्छ, खरियो हुन्छ। पहिला मान्छेहरूले चाहिँ तिहारतिर यसको दाउरा चिरेर लग्नुहुन्थ्यो सेलरोटीहरू पोल्न, किनकि यसको दाउरा चाहिँ लास्टै फाडो हुन्छ अरूभन्दा नि, त्यो भएर होला सायद।
कान्छी भाइरल होला है।
हजुर। अन्त नि अहिले काका खा मरे अमिलोले। बाख्रा दुई घरको आएको भनेको यति, अब तिनवटा बाँकी आउन बाँकी छ काकाहरूको। अनि काका लिन जानुभएको छ। अनि म चाहिँ यो बाख्राहरूलाई बिस्तारै लग्छु अनि कोरफेलमा यिनीहरूलाई म छेकेर राख्छु। अनि काका आएपछि चाहिँ हामी घर लग्नेछौँ। कुनै चढ्दैछ भने कुनै हिँड्दैछ, यिनीहरूलाई त्यहाँ वेट गराएपछि कुनै बाख्रा चाहिँ सुत्छ। अनि सबै आएपछि चाहिँ लग्छौँ घरतिर। उहाँहरूले चाहिँ हामीभन्दा छिटो ल्याउनु भएको थियो अनि उहाँहरूको बाख्रा चाहिँ ढिलो आउँछ काकाहरूको, अनि हाम्रो चाहिँ हल्का छिटो आउँछ। अनि हामी चाहिँ सँगै जाने, तर घर चाहिँ हाम्रो अलिकति टाढै छ, सँगसँगै होइन, उहाँ अर्कै बाटो जानुहुन्छ भने म अर्कै बाटो जान्छु। तर हामी यो चाहिँ रोड चाहिँ एउटै हो। अनि त्यसपछि हामी छुट्टिन्छौँ। हामी चाहिँ छुट्टिने भनेको फाका देखेको, उहाँ चाहिँ उँधो जानुहुन्छ भने म चाहिँ रोडै रोड बाख्रा लग्छु। अनि अहिले चाहिँ यिनीहरू चढ्दैछ भने काकाहरूको चाहिँ बाख्रा अगाडि हिँडेको हिँडेको छ। कोहीले चाहिँ काकाहरूको बाख्रा 6 बजीतिर आउँछ भने कोहीले चाहिँ चाँडै आउँछ। र यो मेरो बाख्रालाई चाहिँ म छोडिदिन्छु, यिनीहरू चढ्दै बिस्तारै आउँछ। बाख्राहरू चढ्दै आउँदाखेरि त बिस्तारै टाइम लाग्छ नि त। अनि म काकाहरूको बाख्रालाई चाहिँ छेक्छु। यो चाहिँ हाम्रोमा त्यो काकाहरूको अगाडि गइसक्यो। काकाहरूको बाख्रा अगाडि अगाडि हिँडिरहेको छ, त्यो एउटा बाख्रा ठुइँ ठुइँ परेर। यिनीहरूलाई चाहिँ म यहाँनिर पर्खाउँछु। यो बाख्रालाई म यिनीहरूलाई पर्खाउँछु। यिनीहरूको अझै बाख्रा आउनु बाँकी छ, यिनीहरूको पार्टनर आएको छैन, त्यही भएर हामी यिनीहरूलाई म यहाँनिर म छेक्छु। अरू बेला चाहिँ म कहिले काहीँ चाहिँ यतातिर चराउँथेँ, यो उँधोतिर। आज हामीले जङ्गल लगाइदिएको। अनि बाख्राहरू आउँदैछ, यसरी यसरी आउँदैछ यिनीहरू। तिनवटा बाख्रा आउनु भएको छ। यति चढ्दैछ भने अरू चाहिँ यहाँनिर यतातिर छ, सुतिराखेको छ। कुनै चाहिँ मेरो बाख्रा चाहिँ आएको छैन, मैले चढ्दैछु नि त, त्यही भएर छोडिदिएको थिएँ। कुनै चाहिँ बाख्रा चढ्दैछ भने यहाँ चढेछ कुनै चाहिँ त्यहाँनिर सुतिरहेछ। काकाहरूको बाख्रा आएकै छैन काकाहरूको। मेरो सायद अघि चढ्दै थियो अनि मैले छोडिदिएको थिएँ, बाख्रा आएन। घाम चाहिँ डुब्नु लागिसकेको छ। अहिले चाहिँ 5:36 भएको छ भने बाख्राहरू यता छ। यिनीहरूलाई घर जान आपत परिरहेको छ। अनि सबै बाख्रा नआएको भएर चाहिँ मैले यहाँ छेकेको छु। मेरो चाहिँ बाख्रा उतै छ। अनि यहाँनिर बाख्रा सुतिसकेको छ, यिनीहरू यस्तो रोडमा सुतिरहेछ, यहाँ चरिरहेको छ। अनि यहाँ घाम छ, घाम डुब्नु लागेको छ। आएँ किनभने मेरो बाख्राहरू चाहिँ आएन। अनि अहिले चाहिँ मैले यहाँनिर आइसकेको रहेछ। अनि मैले फेरि यिनीहरूलाई लगेर हिँडेँ, लिन आएको थिएँ। अनि काकाहरूको सँगै अब म राख्छु, पर्खिन्छु काकालाई। अनि काकाको तिनवटा बाख्रा आएपछि चाहिँ हामी सँगै घर लग्नेछौँ। अनि मैले मेरो मात्रै लग्यो भने चाहिँ भरे काकाको बाख्रा नि जान्छ अनि बिगार नि गर्छ। अनि त्यही भएर अनि काका आएपछि चाहिँ, अनि तिनवटा बाख्रा लिएर आएपछि चाहिँ हामी सँगै जान्छौँ। म चाहिँ यहाँ बाख्रा पर्खिन्छु भने काकाको बाख्रा ऊ त्यहाँ छ, हिँडिसकेको रहेछ, बसिरहेको रहेछ बाख्रा चाहिँ। अब यिनीहरूलाई म यहीँ छेकेर राख्छु यो सब बाख्रालाई। यिनीहरूलाई रोडमा छेक्ने बस्ने मेरो काम भनेको अब बाख्रा छेक्ने बस्ने। देख्न सक्नुहुन्छ काकाहरूको बाख्रा बाटो लगाइसकेको छ भने मेरो बाख्रा नि बाटो लगाइसकेको छ। यिनीहरूलाई घर जान आपत पर्छ किनभने अब बेलुका राति बेलुका बेलुका भइसक्यो नि त, त्यही भएर बाख्राहरू बेलुकासम्म बस्न मान्दैन। यो देख्न चाहिँ यो महारानी एक्लै हिँडिरहेको रहेछ। यहाँ छ महारानी अनि अरू यस्तो छ। अहिले चाहिँ फाइनली बाख्रा सबै ल्याइसक्यौँ। काकाले ल्याउनु भयो उहाँहरूको तिनवटा। अनि सबै हामीले चाहिँ अब यिनीहरू अघिदेखि घर जानु खोजिरहेको थियो बाख्राहरू। अनि अब चाहिँ फाइनली यिनीहरू घर जाँदैछ। अहिलेको टाइम भनेको चाहिँ ठ्याक्कै 6 बजेछ। हेर्न सक्नुहुन्छ यति धेरै बाख्रा लग्यो ल्यायो, घर लग्यो, अनि भोलि फेरि लिएर आयो। फेरि कोहीले कहाँ पुग्छ, कोहीले छिटो आउँछ नि, कोहीले ढिलै। यसरी यत्रो बाख्रा हिँडेको कति ढिलो हिँड्छ बाख्राहरू। यहाँ छ काका, बाख्रा हेर्नुमा। अनि बाख्राहरू चाहिँ हिँड्दैछ। बाख्रालाई चाहिँ कुदाउँदै लगौँ भनेको, म फिल्म हेर्न पाउँदिनँ भनेर यसरी अरे त्यहाँनिर लडी पठायो भने अनि मान्छे कता हो कता हस्पिटलतिर पुग्न पर्छ सायद। बाख्रा हिँड्दैछ यसरी। अब छुट्टिने बेला भइसक्यो, यिनीहरू चाहिँ आफ्नो आफ्नो बाटो जान्छ। काकाहरूको बाख्रा चाहिँ उता जान्छ भने मेरो चाहिँ रोडै रोड जान्छ। काकाहरूले चाहिँ उताबाट ल्याउनुहुन्छ। त्यही भएर अब यिनीहरू बाख्रा उता जान्छु। काकाहरूको बाख्रा चढ्दैछ। जब कि राति पऱ्यो त्यतिखेर बाख्राले खान्छ बनबरा, दिनभरि खाँदैन यिनीहरू, बेलुका भएपछि मात्रै बनबरा खान्छ। घङ्गरू खाँदैछ एउटा। मेरो बाख्रा उता गयो भने काकाको बाख्रा ओह्रालो गयो। हामी चाहिँ यहीँबाट छुट्टिन्छौँ। काकाले यतैबाट ल्याउनुहुन्छ। बाई बाई काका, हस् त जानै राम्रोसँगले। ऊ बाख्रा ऊ मान्छे यसरी लडिगयो भने ढुङ्गामा पछाडिन्छ। मेरो बाख्रा चाहिँ यता छ। मान्छेहरू चाहिँ गइसक्यो गोठाला गर्नेहरूले। मान्छेहरू चाहिँ होइन सबै स्कुल जान्छ, त्यही भएर न त नि यतिखेरसम्म त भए पनि गोठाला गर्न आए पनि मान्छेहरू घर गइसक्छ 4 बजीसम्म चाहिँ। अहिले त 6 बजिसक्यो नि त नि, त्यही भएर। यहाँ यस्तो रहेछ किरा। यहाँ बाख्राले बनमारा खाएर ध्वंस।